र साथीहरू, यो ई ब्लकको साइडपट्टिको दृश्य यस्तो। 60,000 स्क्वायर फिटको यो पाइलिङतर्फको बिम ढलानको कार्यको लागि दर्शकबिन यसरी रेलिङलाई सिल्याउने कार्य भइरहेको यो इस्ट जोनतर्फको दृश्य। इस्ट जोनले सुन्दर रूप लिँदैछ दर्शकबिन यो टियु क्रिकेट ग्राउन्डको इस्ट जोन। र यसरी यो प्लास्टरको लागि यहाँनिर बालुवा प्यानल बसको काम तीव्र हुँदै दर्शकबिन जेनेरेटर हाउसमा हिजो भएको ढलानको यो ताजा दृश्य त। गुड मर्निङ एन्ड नमस्ते, फेरि पनि स्वागत छ। 170औँ दिनसम्म आइपुग्दा टियु क्रिकेट ग्राउन्डमा के कस्ता काम भए र के कस्ता काम हुँदैछन् सम्पूर्ण जानकारी तपाईँहरूमाझ पस्किने कोसिस गर्नेछौँ। र अहिले यो देख्न सक्नुहुन्छ, यो बिच भागमा चाहिँ किन खाली यो छेउ भागमा भनेर भन्दै हुनुहुन्छ। यो छेउ भागमा नहालिकन सम्पूर्ण यो भागमा चाहिँ 10,000 कुर्सी अटाउने भएको कारणले गर्दाखेरि यो दुईवटा माथिल्लो भागमा चाहिँ लास्टमा यदि कुर्सी उब्रिएको खण्डमा हालिनेछ दर्शकबिन। र यसरी सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डले यहाँनिर पहेँलो र पहेँलोको बाहुल्यता बेसी रहेको जानकारी गराउन चाह्यो भने सुन्तला कलरको र सेतो कलरको कुर्सीले एकदमै आकर्षक रूप लिइसकेको जानकारी गराउन चाहेँ। यस्तो सुन्दर रूप लिइसकेको टियु क्रिकेट ग्राउन्डले सम्भवतः अब छिट्टै नै हामी यस्तो प्याराफिट अर्थात् यस्तो मैदानमा बसेर मजाले नेपालको गेम र एनपिएल सिजन 2 का गेमहरू हेर्नेछौँ। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनुहोला। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो साथीहरू। र साथीहरू, यस्तो सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको दृश्य तपाईँहरूमाझ कैद गरिरहेको छु। यो 60,000 स्क्वायर फिटको ब्लक एफतर्फको दृश्य हो भने ब्लक सीसम्म कुर्सीको जडानले पूर्णता पाइसकेको जानकारी गराउन चाहेँ। यसै गरी तीव्र गतिमा काम भएको खण्डमा लगभग अबको 15 दिनभित्रमा यहाँको सम्पूर्ण फिनिसिङको काम पनि लगभग लगभग सकिनेछ र रोड बनाउनको लागि रोलरहरू आइसकेको जानकारी गराउन चाहेँ। र अब म क्रमशः अगाडि बढेर यहाँको दृश्यहरू के कस्ता काम हुँदैछन्, के कस्ता काम हुन बाँकी छन् त्यो दृश्य कैद गर्ने कोसिस गर्नेछु। साथीहरू, कृपया यहाँ भिडियोलाई धैर्य धारण गरेर हेरिदिन नबिर्सनुहोला। र यसरी यहाँ देख्न सक्नुहुन्छ यो तलपट्टिको भागमा जुन पाइलिङको भागमा चाहिँ यो भित्ता भित्तामा यसरी माटो फिलिङ गर्ने कार्य सुरु भइसकेको छ भने यो सम्पूर्ण भागमा माटो भरिने छैन र यहाँबाट पानी बगेको पानी जति सम्पूर्ण पानी जति तलपट्टिको ढलमा गएर मिसिने जानकारी गराउन चाह्यो भने यसरी यो अवस्थामा छ दर्शकबिन। यो सम्भवतः पानी परेको खण्डमा अलिकति अप्ठ्यारै हुने जानकारी यहाँलाई गराउन चाहेँ। र यहाँनिर पानी परेको खण्डमा चाहिँ निकै नै हिलो हुने र हिँड्नलाई पनि एकदम गाह्रो हुने यो टियु क्रिकेट ग्राउन्डमा सम्भवतः अब के गरी यहाँनिर यो बाटोघाटो बनाइनेछ त्यो भने हेर्न बाँकी छ दर्शकबिन। र यस्तो अवस्था छ यहाँ बाटोको। हिजो पानी परेको हुनाले आज यहाँ एकदमै लामे अवस्था छ र पानी जमेको चारैतिर तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन। र यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको हो। र यहाँ यतापट्टि साइडमा यो कन्स्ट्रक्सन गेटको साइडमा हाइमास्ट पोललाई यसरी राखिएको छ र सम्पूर्ण हाइमास्ट पोल, 6वटा हाइमास्ट पोल र अप्पर हाइमास्ट पोल पनि आइसकेको जानकारी गराउन चाह्यो भने टियु क्रिकेट ग्राउन्डको गेटपट्टिको यो दृश्य यस्तो देख्न सक्नुहुन्छ। हिलोले नाजुक अवस्था बनाइरहेको दृश्य तपाईँहरूलाई कैद गरेर देखाएँ दर्शकबिन। एउटा बाटो निकालिएको छ र बाटो को साइडमा यो टहराहरू पहिले नै तपाईँले देख्नुहुन्थ्यो भने अहिले यो टहरालाई भत्काउने र यहाँका जस्ताहरू निकाल्ने साथसाथै यहाँको बाँसहरूलाई झिक्ने कार्य तीव्र भइरहेको जानकारी गराउन चाहिँ यस्तो छ। र यता अगाडिपट्टि पनि यहाँ ट्रस्टहरू थियो, यो ट्रस्टहरूलाई झिक्ने यहाँनिर यहाँ सम्पूर्ण भागहरूलाई हटाउने कार्य भइरहेको जानकारी गराउन चाहे दर्शकबिन। र दर्शकबिन, यो चाहिँ तपाईँको ई ब्लकतर्फ म आएको छु भने ई ब्लकमा चाहिँ कुर्सीको काम लगभग लगभग सकिसकेको जानकारी गराउन चाहेँ भने यसरी कुर्सीको ले सुन्दरता र कुर्सीले सुन्दरता थपिँदै गएको जानकारी गराउन चाह्यो भने रङ्गीचङ्गी कुर्सीले सुन्दर रूप लिँदै यो टियु क्रिकेट ग्राउन्डमा यसरी सुन्दर रूप लिइसकेको छ भने यो देख्न सक्नुहुन्छ। कुर्सी चाहिँ बेसी गरी पहेँलो कलरको कुर्सी छ भने सुन्तला कलरको र फिका रातो कलरहरूको कुर्सी पनि यहाँ देख्न सक्नुहुन्छ। विशेष गरी सेतो कुर्सी र निलो कलरको कुर्सी चाहिँ एउटा ब्लकमा जम्मा 4वटा राखिएको जानकारी यहाँहरूमाझ पस्किन चाहे दर्शकबिन। यस्तो सुन्दर रूप लिइसकेको यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य। र क्रमशः म अगाडि बढेर यहाँहरूलाई चारैतिरको यो सम्पूर्ण भागको के कस्ता काम हुँदैछन्, के कस्ता काम हुन बाँकी छन् भन्ने सम्पूर्ण जानकारी दिनेछु। यो ग्रास काट्ने कार्य पनि एनपिएल सिजन 2 को लागि ग्रास काट्ने कार्य र यो मैदानलाई सुन्दर बनाउने कार्य चाहिँ एकदम तीव्र गतिमा भइरहेको जानकारी गराउन चाह्यो भने यतापट्टि छेउछेउमा घाँस काटेर राखिएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन। र देख्न सक्नुहुन्छ यो सी ब्लकसम्म चाहिँ कुर्सीको काम आइसकेको जानकारी गराउन चाह्यो भने यो दुईटा ब्लक चाहिँ सी ब्लक हो दर्शकबिन। र यहाँ यसरी पहेँलो कलरको कुर्सीले एकदमै सुन्दर रूप लिइसकेको छ भने सम्भवतः सबैभन्दा बेसी कलर भनेको पहेँलो कलर हो दर्शकबिन। र यस्तो ताजा दृश्य तपाईँले देख्न सक्नुहुन्छ भने तलपट्टिको भागमा चाहिँ कुर्सीले सुन्दर रूप लिइरहेको जानकारी गराउन चाहेँ। यो सी ब्लकको दृश्य हो भने म हल्का एङ्गल चेन्ज गरेर तपाईँहरूलाई यो सी ब्लकको दृश्य पनि देखाउने कोसिस गर्नेछु दर्शकबिन। यो ताजा दृश्य यसरी सी ब्लकमा राखिएको छ भने यहाँ पाइपहरू पनि देख्न सक्नुहुन्छ। यो पाइप चाहिँ यहाँको यो भुइँहरूलाई पखाल्ने र कुर्सीहरू फोहोर भएको ठाउँमा पखाल्नको लागि यसरी पाइप बिछ्याएर पानी पटाएर यो भुइँहरू सफा गर्ने कार्य भइरहेको पनि जानकारी गराउन चाहेँ दर्शकबिन। र यो सी ब्लकतर्फको दृश्य यसरी कैद गरिरहेको छु दर्शकबिन। यसरी चाहिँ कुर्सी राखिएको जानकारी गराउन चाहेँ भने यो सम्पूर्ण भागमा यसरी कुर्सीको सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहेँ भने यस्तो दृश्य तपाईँहरूमाझ कैद गर्ने कोसिस गरेको छु दर्शकबिन। र सम्भवतः यो आज सी ब्लकमा बाँकी बसेको ठाउँमा कुर्सी जडान गरेर दर्शकबिन र यहाँनिर अब बाँकी बसेको ठाउँमा कुर्सी जडान गरेसँगै अबको काम भनेको बी ब्लकतर्फ हुनेछ र बी ब्लकमा चाहिँ तपाईँको नट बल्टु हालिसकेको जानकारी गराउन चाह्यो भने यसरी यहाँनिर ड्रिल गरेर नट बल्टुको काम कम्प्लिट भइसकेको छ भने अब सम्भवतः यो ब्लकमा चाहिँ बी ब्लकमा चाहिँ आजदेखिबाट कुर्सी राख्न सुरु हुनेछ भने पावर हाउसमा आज ढलान भइसकेको जानकारी गराउन चाहे यहाँहरूलाई। यो बी ब्लकको तर्फ चाहिँ नट हालिसकेको जानकारी गराउन चाह्यो भने यो देख्न सक्नुहुन्छ छेउछेउ भागमा चाहिँ यो ग्यालेनको छेउछेउ भागमा चाहिँ यसरी नट हालिएको 1 2 3 स्टेपमा क्लियरै देख्न सक्नुहुन्छ भने यो त थियो बी ब्लकको ताजा दृश्य। बी ब्लकमा चाहिँ यसरी ड्रिल गरिसकेको जानकारी गराउन चाह्यो भने सी ब्लकको सम्पूर्ण भागमा चाहिँ कुर्सीको जडान भइसकेको र केही भागमा चाहिँ कुर्सी जडान हुन बाँकी रहेको ताजा जानकारी गराउन चाह्यो भने यहाँनिर सरसफाइको कामले तीव्रता पाइसकेको छ। सरसफाइको काम अन्तिम चरणमा पुगिसकेको यो बी ब्लकमा यस्तो सुन्दर रूप तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। बी ब्लकको काम चाहिँ लगभग लगभग अब कम्प्लिट भएको र यहाँनिर अब यो भागमा चाहिँ ड्रिल गरिएको छैन भने त्यो रेलिङभन्दा उतापट्टिको भागमा कुर्सी राख्नको लागि नट कसिसकेको छ ड्रिल गरेर र यसरी चाहिँ आज यो भागमा पनि ड्रिल गरिनेछ सम्भवतः। तलपट्टिको भागमा चाहिँ कुर्सीले एकदमै सुन्दर रूप लिइसकेको जानकारी गराउन चाहे दर्शकबिन। यो यतापट्टिको भाग चाहिँ ए ब्लकको भाग हो भने ए ब्लकको भागमा चाहिँ सरसफाइको कामले पूर्णता पाइसकेको जानकारी गराउन चाह्यो भने अब सम्भवतः यहाँ पनि छिट्टै नै बी र ए ब्लकमा चाहिँ बाँकी बसेको भनेको काम चाहिँ कुर्सी जडान गर्नु हो। सम्भवतः यो ए र बी ब्लकमा पनि छिट्टै नै कुर्सी जडान हुनेछ दर्शकबिन। र म अर्को एङ्गलबाट तपाईँहरूलाई यहाँको कामको दृश्य देखाउने कोसिस गर्नेछु। एकजना कामदार काम गर्ने दाजुले यसरी यो ए ब्लकतर्फ चाहिँ सरसफाइ गरिरहनु भएको ताजा दृश्य तपाईँहरूमा देखाउने कोसिस गरेँ दर्शकबिन। यो चाहिँ 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य हो भने यस्तो सुन्दर रूप तपाईँले देख्न सक्नुहुन्छ। अब बाँकी बसेको ए र बी ब्लकमा कुर्सी जडान गर्न बाँकी बसेको छ भने तल्लो भागमा चाहिँ अस्ति नै कुर्सी जडान भइसकेको जानकारी यहाँहरूलाई थाहा नै छ भने यस्तो सुन्दर रूप लिइसकेको यो सम्पूर्ण भागले कुर्सीले निकै नै आकर्षक यहाँ घाम लागेसँगै घाम परेसँगै यहाँ कुर्सीको सुन्दरता र सुन्दर रूप देख्न सक्नुहुन्छ भने तलपट्टि चाहिँ यो रेलिङलाई चिल्ल्याउने कार्य पनि यहाँ भइरहेको, चिल्लो पार्ने कार्यहरू भइरहेको जानकारी गराउन चाह्यो भने यहाँपट्टि वेल्डिङ पनि भइरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। र यसरी यहाँनिर यो पाइलिङको कामलाई पनि पाइलिङको बिम ढलानको कामलाई पनि यहाँनिर एकदमै द्रुत गतिले यहाँ काम गरिरहनु भएको कामदारहरूले काम गरिरहनु भएको यो दृश्य तपाईँहरूलाई कैद गरेर देखाएँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। सम्भवतः यहाँ ए र बी ब्लकको कुर्सी जडानको काम अबको 2-3 दिनभित्रमा सकिने आधिकारिक जानकारी आएको यहाँहरूलाई अवगत गराउन चाहे दर्शकवृन्द। र तलपट्टिको ढलको चाहिँ सरसफाइ भइरहेको दृश्य हिजो थियो भने आज सम्भवतः यहाँको सरसफाइको काम कम्प्लिट भएको छ। अब बाँकी बसेको यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनतर्फको पनि सरसफाइ चाहिँ आज हुनेछ दर्शकवृन्द। र यसरी यहाँ फर्मालाई काट्ने र यहाँनिर यो बिममा अब फर्मा ठोक्ने कार्य सुरु भइसकेको जानकारी गराउन चाह्यो भने यो केही भागमा यसरी फर्मा हालिसकेको पनि तपाईँले दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो भिआइपी प्याराफिटतर्फको इस्ट जोनको दृश्य हो भने इस्ट जोनमा यसरी यो छेउछेउ भागमा चाहिँ कुर्सी हाल्ने कार्य बाँकी नै रहेको जानकारी गराउन चाह्यो भने यो प्लस्टरको लागि यसरी यहाँ कुर्सी हटाइएको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यसरी कुर्सी चाहिँ निकालिएको दृश्य छ भने अब लगभग लगभग यहाँको कामको तीव्रताले कामको तीव्रता पाइसकेको छ भने अब यहाँनिर रेलिङको फिन्सिङको काम भइरहेको जानकारी गराउन चाह्यो भने रेलिङलाई यसरी चिल्लो बनाउने कार्यको लागि यहाँ कामदारहरू आइसक्नु भएको यो ताजा दृश्य तपाईँहरूमाझ पस्किने कोसिस गर्नेछु भने यसरी यहाँबाट बालुवा लगेर तलपट्टि झारेर यो प्लस्टरको कामको लागि यसरी काम गरिँदैछ दर्शकवृन्द। र तलपट्टिको भागमा चाहिँ एकदमै तीव्र गतिमा प्लस्टर भइरहेको जानकारी गराउन चाह्यो भने यो चाहिँ भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यो सुन्दर दृश्य तपाईँहरू माझ लिइरहेको छ दर्शकवृन्द। यसरी सुन्दर रूप लिइसकेको छ दर्शकवृन्द। यो भिआइपी प्याराफिटले भने तलपट्टिको भागमा कुर्सी जडान भएको थिएन, आज कुर्सी जडान भएको छ भने यो छेउछेउमा सरसफाइको काम चाहिँ एकदम तीव्र भइरहेको जानकारी गराउन चाहेँ। यो ढलको चाहिँ सरसफाइ भएको थिएन भने आज यो छेउछेउमा पनि सरसफाइ भइसकेको जानकारी तपाईँहरूलाई देखाउने कोसिस गरेको छु। यसरी यहाँ सरसफाइ भइसकेको जानकारी गराउन चाह्यो भने टियु क्रिकेट ग्राउन्डको र 60,000 स्क्वायर फिटको सम्पूर्ण भागको दृश्यमा यसो घुमाएर देखाउने कोसिस गर्नेछु दर्शक। र दर्शकवृन्द यो इस्ट जोनतर्फ यसरी रेलिङलाई चिल्याउने कार्य भइरहेको यसरी देखाउन चाहेँ दर्शकवृन्द। र यो ताजा दृश्य तपाईँहरूलाई देखाउन चाहिरहेको दृश्य भनेको इस्ट जोनको पछाडिपट्टिको भागमा हो भने पछाडिपट्टिको भागमा चिल्याउने काम एकदमै तीव्र भइरहेको छ र प्लस्टर गर्ने काम पनि यहाँ एकदम तीव्र भइरहेको जानकारी गराउन चाहेँ भने यसरी कामदारहरूले यो शेरवालको ढलान भएको स्थानमा चाहिँ यसरी तपाईँको यो फर्मालाई उठाउने कार्य र यहाँनिरको यो तारहरूलाई काटेर फर्मा उठाउने कार्य भइरहेको जानकारी गराउन चाहेँ भने यस्तो सुन्दर रूप लिइसकेको यो दृश्य तपाईँहरूमाझ पस्किने कोसिस गरेँ दर्शकवृन्द। र यतापट्टि एकदमै यो शेरवालको ढलान भइसकेर यहाँ फर्मा उकाइसकेको छ र यो फर्मा उकाएसँगै यहाँ प्लस्टर गर्न चाहिँ बाँकी रहेको जानकारी गराउन चाह्यो भने अब यो सम्पूर्ण भागमा पछाडिपट्टिको भागमा क्लियरली सम्पूर्ण भागमा चाहिँ यहाँनिर प्लस्टर हुने छ दर्शकवृन्द। यो भिआइपी प्याराफिटतर्फको दृश्य तपाईँहरूलाई यसरी देखाउन चाहेँ। यस्तो सुन्दर रूप लिइरहेको यो टियु क्रिकेट ग्राउन्डले कुर्सीको रङ्गीचङ्गीका साथसाथै यहाँनिर पहेँलो र यो हल्का फिक्का कफी कलरको कुर्सी र सेतो कलरको कुर्सी पनि यहाँ देख्न सक्नुहुन्छ भने विशेष गरी कफी कलरको कुर्सी र पहेँलो कलरको कुर्सीले एकदमै बाहुल्यता राखेको छ भने माथिल्लोपट्टिको भागमा चाहिँ चारवटा निलो कलरको कुर्सी पनि राखिएको जानकारी गराउन चाहेँ भने यस्तो सुन्दर रूप यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको भने यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ। उता अगाडिपट्टि चाहिँ रेलिङको फेन्सिङको कार्य भइरहेको जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यसरी चाहिँ सुन्दर रूपले यहाँ काम भइरहेको जानकारी गराउन चाहे। यस्तो छ ताजा दृश्य तपाईँहरूमाझ लिएको यो टियु क्रिकेट ग्राउन्डको दृश्य र यतापट्टि चाहिँ सरसफाइको काम भइसकेको पनि जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकबिन। यहाँसम्म तपाईँको एफ ब्लकदेखिबाट यो कुनासम्ममा चाहिँ झलको सरसफाइको कार्य कम्प्लिट भइसकेको जानकारी गराउन चाहे दर्शकबिन। यो 60,000 स्क्वायर फिटको यस्तो सुन्दर दृश्य तपाईँहरूलाई हल्का मैले कैद गरेर देखाउने कोसिस गरेँ र कुर्सीले रङ्गीचङ्गी देखिँदै गरेको यो 60,000 स्क्वायर फिटको सम्पूर्ण भागमा यस्तो सुन्दर दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेँ दर्शकबिन। यो प्यानल बक्सको ताजा दृश्य तपाईँहरूलाई देखाउने कोसिस गरेँ भने प्यानल बक्सको 14वटा काम चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको जानकारी गराउन चाहेँ भने अब बाँकी बसेको 14वटा काम कम्प्लिट भएसँगै अब बाँकी बसेको 10वटा प्यानल बक्स बन्न बाँकी छ भने एउटा फ्लोर लाइटमा यो चाहिँ 4वटा प्यानल बक्स लाग्नेछ र प्यानल बक्साहरू पनि इन्डियाबाट आइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यस्तो सुन्दर रूप लिइसकेको यो प्यानल बक्सको ताजा दृश्य। र दर्शकबिन यतापट्टि यसरी ट्रस्टको काम भइरहेको छ। यो चाहिँ जेनेरेटर हाउसमा यहाँ ट्रस्ट राखिनेछ र ट्रस्टको काम चाहिँ लगभग लगभग यहाँ एकदमै तीव्र गतिमा भइरहेको जानकारी गराउन चाह्यो भने यतापट्टि पनि ट्रस्टलाई वेल्डिङ गरेर राखिएको छ भने वेल्डिङ गर्ने क्रम जारी भइरहेको जानकारी यहाँहरूलाई देखाउन चाहे दर्शकबिन। यस्तो छ ताजा दृश्य ट्रस्टको र यो जेनेरेटर हाउसमा सम्पूर्ण ढलान भएसँगै यहाँनिर ट्रस्ट हालिनेछ र जेनेरेटर राखिनेछ भनेदेखि त्यो बक्समा राखिएको कुराहरू चाहिँ यो चाहिँ नि प्यानल बक्सको बाहिरपट्टिको भाग हो। यसरी ट्रस्टको यहाँ जेनेरेटर हाउसको लागि ट्रस्टको काम भइरहेको दृश्य तपाईँहरूलाई देखाउन चाहेँ। र यो जेनेरेटर हाउसको दृश्य हो भने जेनेरेटर हाउसमा हिजो ढलान भएको थियो भने यो बिमको ढलान पनि भएको थियो भने भुइँको ढलान पनि यतापट्टि देख्न सक्नुहुन्छ। यो केही भागमा भने बाँकी रहेको छ भने उतापट्टि बिमको ढलान यो कुनामा भइसकेको जानकारी गराउन चाहेँ भने यो सम्पूर्ण भागमा चाहिँ बिमको ढलान भइसकेको छ र यतापट्टि अलिकति केही भागमा ढलान हुन बाँकी छ। यो ताजा दृश्य जेनेरेटर हाउसको हो भने हिजो पानी परिरहेको खण्डमा पनि यहाँ काम रोकिएको थिएन भने अब यसै गरी छिटो छिटो काम गरेको खण्डमा चाहिँ नि छिट्टै नै यहाँको काम सकिने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। र आजलाई यति नै, फेरि पनि पूर्ण उपस्थिति हुनेछु। यतिन्जेलसम्मको लागि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय खेल, जय देश।